आदरणीय दर्शक महानुभावहरू नमस्कार। भन्ने गरिन्छ भाषाले समाजलाई प्रतिबिम्ब गर्छ भने साहित्यले समाजसँगै विश्वलाई नै प्रतिबिम्ब गर्छ। यस्तै किसिमको साहित्यमा आफ्नो लेख रचनालाई मजबुत बनाउँदै रामपुरको यस्तो प्रतिभालाई मैले यहाँहरू माझमा ल्याएको छु। उहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्नतर्फ जान्छु म। सेन्टी सुन्दर असाध्यै साहित्यिक क्षेत्रमा एउटा सर्जक र साहित्यकारलाई उपस्थित गराएको छु, स्वागत गर्न चाहन्छु। सुन्दरजी स्वागत छ।
नमस्ते दाइ, धन्यवाद छ तपाईँको दिपेन्द्र भट्टराई युट्युब च्यानलमा मलाई पनि मेरा केही शाब्दिक रचनाहरू र मेरा केही दुई चार कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। साथै दिपेन्द्र भट्टराई युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरू, देश विदेश तथा सम्पूर्ण ठाउँमा छरिएर रहनुभएका साहित्य अनुरागी मन, साहित्यलाई माया गर्ने, हाम्रो भाषा साहित्य सबैलाई एउटा एकमुष्ट रूपमा आफ्नो सम्झिएर, शब्दलाई आफ्नो सम्झिएर माया गर्ने सम्पूर्ण सम्पूर्ण साहित्य अनुरागी मनहरूमा फेरि पनि नमस्ते। म सेन्टी सुन्दर तर्फबाट।
हजुर, एकदमै विशेष स्वागत छ। जस्तो साहित्य के रे सुन्दरजी भन्नु न, जस्तै अलिकति यो विभिन्न क्षेत्रहरूमा डाक्टर इन्जिनियर पढ्नेसँग साहित्यको विधामा लाग्ने मान्छे मिले जस्तो लाग्छ कि यहाँको हाउभाउ होइन, अलिक बनावटसँगै इन्जिनियरिङ डक्टरहरूले अलिकति कपाल पाल्ने दारी पाल्ने हुन्छ नि, यो कतिको मिल्दोजुल्दो लाग्छ यहाँलाई, के लाग्छ साहित्य?
हजुर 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 हजुर। साहित्य त पहिलो कुरा साहित्य चाहिँ मलाई के लाग्छ भने मेरो मनमा भएको खुसीको कुरा होस्, मेरो मनमा भएको एउटा निरसपन होस्, जेसुकै होस्, आफ्नो मनमा भएको चिजहरूलाई कुराहरूलाई चाहिँ नि प्रस्फुटित गर्ने एउटा माध्यम जस्तो लाग्छ र मनलाई चाहिँ हलुका बनाउने चिज जस्तो लाग्छ मलाई चाहिँ। जब मैले कुनै पनि चिजलाई समेटेर, मैले कुनै पनि विधालाई समेटेर भनौँ या कुनै पनि घटना परिवेशलाई समेटेर मैले शब्द मार्फत केही चिजहरू लेख्छु, पोख्छु, म आफैलाई पनि हल्का भएको फिल लाग्छ, महसुस हुन्छ।
अब भने पक्कै पनि यहाँसँग धेरै ज्ञानहरू छन्, त्यो यहाँहरू माझमा बाँड्ने नै छौँ। सुरुवातमा केबाट सुरु गर्छौँ हामी?
म त साहित्य अन्तर्गत पनि गजल विधालाई अँगालेर गजल क्षेत्रलाई चाहिँ माया गर्ने मान्छे, गजल मन पराउने मान्छे।
हजुर,
मन त मलाई सबै किसिमको साहित्य मनपर्छ, गजल, कविता, मुक्तक भयो, तपाईँको हरेक कुराहरू मनपर्छ मलाई। तर विशेष गरी म गजलमा चाहिँ नि कलम चलाउने हुनाले गर्दा म दुई शेर सुनाउँछु र त्यसको एउटा सिङ्गो गजल सुनाउँछु मैले।
पक्कै पनि।
आफ्नैको भाछु हेला सम्झाइरहन्छ, जिन्दगीले बेला बेला सम्झाइरहन्छ। आफ्नैको भाछु हेला सम्झाइरहन्छ, जिन्दगीले बेला बेला सम्झाइरहन्छ। मनले भन्छ तिमीलाई बिर्सिनुपर्छ। आफ्नैको भाछु हेला सम्झाइरहन्छ, जिन्दगीले बेला बेला सम्झाइरहन्छ। मनले भन्छ तिमीलाई बिर्सिनुपर्छ। आँसु झार्छ परेला सम्झाइरहन्छ, आँसु झार्छ परेला सम्झाइरहन्छ। यो दुई शेरसँगै म एउटा गजल वाचन गर्छु दाइ। मुटु खाइरहन्छ याद आइरहन्छ, मुटु खाइरहन्छ याद आइरहन्छ, नदेखिने घाउले बडो दुखाइरहन्छ। मुटु खाइरहन्छ याद आइरहन्छ, नदेखिने घाउले बडो दुखाइरहन्छ। यति साह्रै एक्लिएछु तिमी गएपछि, यति साह्रै एक्लिएछु तिमी गएपछि, आफ्नै छायाले पनि तर्साइरहन्छ। मुटु खाइरहन्छ याद आइरहन्छ। उसको याद बगाए कति जाति हुन्थ्यो, उसको याद बगाए कति जाति हुन्थ्यो दिपेन्द्र दाई, उसको याद बगाए कति जाति हुन्थ्यो। यी आँखाले आँसु मात्रै बगाइरहन्छ, यी आँखाले आँसु मात्रै बगाइरहन्छ। बोलाउँदा बोलाउँदा बौलाहा भइसके म, बोलाउँदा बोलाउँदा बौलाहा भइसके म, भित्ताका तिम्रा तस्बिर टोलाइरहन्छ, भित्ताका तिम्रा तस्बिर टोलाइरहन्छ। धन्यवाद।
यहाँहरूले सेन्टीजीको प्रतिभा सुनिरहनु भएको छ। जस्तो सेन्टीजी, एउटा मेरो मनबाट आएको प्रश्न, यो लेख रचना लेख्नका लागि, रचना एउटा या सर्जक बन्नका लागि एउटा मायामा हुनुपर्ने या मायामा धोका खानुपर्ने यस्तो के हुनुपर्छ भन्छन् नि। सामान्य नागरिकले त अलिकति यो इच्छा भए पनि गर्न नसक्ने कुराहरूलाई शब्दहरू ल्याउनु भएको छ, शब्दका गुच्छाहरू जसले मुटुमा बाण हान्छन् नि, यो कसरी सम्भव छ?
यस्तो दाइ, त्यो माया नै हुनुपर्छ, धोका नै खानुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। तर कस्तो हुन्छ भने एउटा साहित्यले, गजलले, मुक्तकले, कविताले फर्स्टमै पहिलो चरणमै छुने भनेको जो अलिकति कमजोर छ, जस्तो अलिकति मनदेखि टुटेको छ, जस्तो समय परिवेशले मान्छेलाई टुटाएको छ, त्यो मान्छेलाई चाहिँ अलिकति छिटो छुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। किनकि तपाईँ पनि धोका पाएको हुनुहुन्छ भने म पनि धोका पाएको छु भने मेरा धोका पाएका शब्दले चाहिँ धोका पाएको मान्छेलाई अलिक छिटो छुने हो कि भन्ने मात्रै हो। तर मायामै हुनुपर्छ भन्ने होइन, किनकि देश काल परिवेशका शब्दहरूले पनि मान्छेको मन छुन्छ, परिस्थितिका शब्दहरूले मान्छेको मन छुन्छ। साहित्यले देशको सत्ता पल्टाएको छ होइन, साहित्यले चाहिँ नि हरेक कुरामा चाहिँ असर पारेको छ नि त। त्यस कारणले गर्दा जस यो टिनेजरको या चाहिँ नि उमेर अनुसारको एउटा चाहिँ नि ग्रुप भनौँ न, एउटा उमेर समूहको मान्छेलाई चाहिँ छिटो छुने भन्ने चाहिँ हो। तर त्यही मायामै हुनुपर्छ, धोकै खानुपर्छ भन्ने चाहिँ म मान्दिनँ।
पक्कै पनि। जस्तो सेन्टीजी, एउटा अब माया प्रेम यो धोका होइन, सँगसँगै साइड बाई साइड भन्छ नि, धेरैका प्रेमहरू सफल हुन्छन् भने धेरैका अधिकांशका असफल पनि हुन्छन् होइन।
हजुर।
यो प्रेम बिछोड यो सँगसँगै रहेर एउटा प्रेमीले प्रेमिकालाई सम्झेर होइन, प्रेमिकाले पनि प्रेमीलाई सम्झेर, विगतलाई सम्झेर त्यो एउटा युगन्त जोडी नबनिसक्दा र बिछोड पछाडिको एउटा प्रेमी प्रेमिकाले आत्मसात गर्दै आफ्नो प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई सम्झिँदै कस्ता किसिमका भावहरू व्यक्त गर्छन्, हजुर गजलबाट हामी सुन्न चाहन्छौँ।
यस्तो छ, म विशेष गरी मैले अलिकति त्यही बिछोड भएका, मायामा डुबेका या चाहिँ नि समयले या चाहिँ नि परिस्थितिले मान्छेलाई अलिकति पछि पारेको, धोका खाएको टाइपकै बढी लेख्छु मैले गजलहरू।
हजुर हजुर।
त्यस कारणले गर्दा म एउटा गजल सुनाउन चाहन्छु हजुरलाई।
हुन्छ।
आफ्नै मन आफैसँग डराउन थाल्छ, खोइ अब त मलाई कसले सम्हाल्छ। आफ्नै मन आफैसँग डराउन थाल्छ, खोइ अब त मलाई कसले सम्हाल्छ। यो मनमा के छ के यसरी सल्केको, दिपेन दाई, यो मनमा के छ के यसरी सल्केको, न शिरमा खर छ न पाउमा पराल छ। आफ्नै मन आफैसँग डराउन थाल्छ, तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ। तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, यहाँ त जिन्दगी र मृत्युको सवाल छ। तिमी पो बोल्न छाड्यौ माया मार्यौ गयौ, यहाँ त जिन्दगी र मृत्युको सवाल छ। यसरी पनि अलपत्र भइदो रहेछ नि, यसरी पनि अलपत्र भइदो रहेछ नि, यसरी पनि अलपत्र भइदो रहेछ नि। न तिम्रो भए न आफ्नो भन्नु काल छ, न तिम्रो भए न आफ्नो भन्नु काल छ। कुनै दिन कस्यो भने बिन्ती नखोल्दिनु, कुनै दिन कस्यो भने बिन्ती नखोल्दिनु। यहीँ एउटा चिनो घाँटीमा रुमाल छ, यहीँ एउटा चिनो घाँटीमा रुमाल छ। धन्यवाद।
कोही साथी भावनामा डुब्नु भयो होला, कोही साथीले असाध्यै मनमा लागे होला तपाईँहरूलाई। यस्तै किसिमका कुराहरू संवादसँगै हामीले उहाँका रचनाहरू सुन्दै आइरहेका छौँ। रामपुरका असाध्यै ज्वलन्त एउटा समाजलाई एउटा अग्रपन्थीमा लाँदै एउटा समाजमा भएका विकृतिलाई पनि उहाँले खरो रूपमा उतार्नुहुन्छ, असाध्यै बौद्धिक हुनुहुन्छ। जस्तो सेन्टेजी, अघि यहाँले भनेको शब्द छ नि, यो साहित्यले सत्ता ढलाउँछ होइन, साहित्यले सबै कुराहरूलाई एउटा सम्भव बनाउँछ भन्नुभएको छ नि। जस्तो यो साहित्य खास रस चाहिँ कसरी उत्पन्न हुन्छ, साहित्यको मिठासपन चाहिँ कसरी आउँछ यो लेख रचनाहरूमा, गजलहरूमा चाहिँ खास?
यस्तो छ, रचनाहरू लेखहरू कुनै पनि सानो सानो कुराहरूलाई पनि म साहित्य सम्झिन्छु। जस्तो बच्चा जन्मिने बित्तिकै रुन्छ, त्यो पनि साहित्य लाग्छ मलाई है। हामीले कसरी लिने भन्ने कुरा हामीले आफूमा भर पर्ने कुरा हो। हिजो लेखनाथ जीले, हाम्रो भानुभक्त आचार्यजीले, हाम्रो चाहिँ नि लक्ष्मीप्रसाद देवकोटाजीले कुन फ्लोमा लेख्नु भएको थियो, कुन इन्टेन्सनमा लेख्नु भएको थियो, तर बुझ्नेले कसरी बुझिदिने, कसरी व्याख्या गरिदिने भन्ने कुरा हो।
ओहो।
जस्तो कसैको मुटु चिर्ने शब्द कसैलाई फिक्का लाग्न सक्छ, कसैको एकदम धारिलो शब्द कसैलाई फिक्का लाग्न सक्छ, त्यो आफूमा निर्भर भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हो। जस्तो यहाँ कुनै सन्दर्भ क्षणमा कुनै उत्सवमा जाँदै गर्दाखेरि त्यहाँको माहौल देखेर, त्यहाँको सिचुएसन देखेर आफ्नो मनमा लागेका कुराहरूलाई कलम र कापीलाई मिलन गरेर त्यस्तो केही जोड्नु भएको छ कृति?
हुन्छ, कहिले कसो कृति भनेर मैले पुस्तकै चाहिँ निकालेको छैन, तयारी चाहिँ छ तर भइसकेको छैन, गरिसकेको छैन।
हजुर। ओहो ओहो।
म त्यो स्टेपमा पुगिसकेँ जस्तो लागेको छैन, किनकि म विद्यार्थी नै हो, साहित्यको अझै पनि विद्यार्थी जस्तो लाग्छ मलाई होइन।
हजुर।
म एक स्टेप एक छेउमा पनि पुगेको छैन।
पक्कै पनि। ओहो।
छ मसँग नभएका होइनन्, लेख रचनाहरू छ, मलाई कृतिलाई पुग्ने जति रचनाहरू छ लेखेर राखेको, तर के छ भने अझै पनि म निखार गर्नुपर्छ, निखार त ल्याउनुपर्छ।
हजुर।
कुनै दिन चाहिँ नि म आफूलाई अलिकति ठिक छ नि त अब गरौँ न भन्ने जस्तो लाग्छ भने मसँग रेडी चाहिँ छ, तर त्यो लेभलमा चाहिँ सेटिस्फ्याक्सन लेभलमा चाहिँ म पुगिसकेको छैन। जस्तो अब चाहिँ मैले लेख्नुपर्छ, निकाल्नुपर्छ है भन्ने लेभलमा पुगेँ भने चाहिँ म अवश्य निकाल्छु रचना चाहिँ।
हजुर। एउटा हामी अब के सुन्छौँ यहाँ अर्को थप यहाँको प्रतिभा यहाँहरू माझमा?
एउटा म अर्को गजल सुनाउन चाहन्छु।
हुन्छ, प्लिज।
भाग्यले चोट मात्रै दियो दिन पनि, भाग्यले चोट मात्रै दियो दिन पनि, म लिन्न भन्दै सकिन दौडिन पनि। भाग्यले चोट मात्रै दियो दिन पनि, म लिन्न भन्दै सकिन दौडिन पनि, आँखा चिम्लेर तिमीलाई आफ्नो सम्झे, आँखा चिम्लेर तिमीलाई आफ्नो सम्झे, आँखा चिम्लेर तिमीलाई आफ्नो सम्झे, आँखा चिम्लिनै पर्ने भो बिर्सिन पनि, आँखा चिम्लिनै पर्ने भो बिर्सिन पनि, किन चल्छ होला अझै यो यादको हुरी, किन चल्छ होला अझै यो यादको हुरी, किन चल्छ होला अझै यो यादको हुरी, कहाँ बाँकी होला र मन भाँचिन पनि, कहाँ बाँकी होला र मन भाँचिन पनि, यहीँ बाटो पठाथे दिल दिएर, यहीँ बाटो पठाएको थिएँ दिल दिएर, यहीँ बाटो पठाथे दिल दिएर, यहीँ बाटो पर्थ्यो नि फर्किन पनि, यहीँ बाटो पर्थ्यो नि फर्किन पनि, भाग्यले चोट मात्रै दियो दिन पनि, म लिन्न भन्दै सकिन दौडिन पनि। धन्यवाद।
वाह, कस्तो मिठासपन शब्द, प्रत्येक शब्दमा वजनदार शब्दहरू सेन्टीजीले प्रयोग गर्नुभएको छ। जस्तो साथीभाइहरूसँग गफ गर्दा होइन, यहाँको नामै सेन्टी, अलिकति सेन्टिमेन्टल होइन, भावनामा डुब्ने खालको भनौँ न, अनि साथीहरूसँग गफ हुँदा के भन्नुहुन्छ?
हजुर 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 हजुर
यो लेख रचनासँगै पढेका साथीहरूले चाहिँ कस्तो गफ हुन्छ?
हजुर। यस्तो छ दाइ, सँगै पढेका साथीहरू स्कुल लाइफमा चाहिँ मैले लगभग लगभग 2064तिर होला, 63-64तिर होला, रेडियो रेसुङ्गाबाट साहित्यको बुधबार चाहिँ हरेक दिन बुधबार चाहिँ हाम्रो गजल थुङ्गा भन्ने कार्यक्रम आउँथ्यो।
हजुर। ए ए
हाम्रो आदरणीय दाई जिडी जोन रियाज र गणेश पाण्डे दाईको टिमबाट आउँथ्यो।
हजुर।
अनि त्यति बेला चाहिँ नि अहिले जिडी जोन रियाज दाई हुनुहुन्न हामीमाझ, म सम्झिन चाहेँ यहीँबाट जिडी जोन रियाज दाईलाई सम्झिन चाहेँ।
हजुर, एकदमै।
मैले गणेश दाईहरूको, जिडी जोन रियाज दाईहरूको कार्यक्रमबाट सुन्थेँ। त्यसपछि लगत्तै हाम्रो रामपुर एफएममा पनि कार्यक्रम सुरु हुन थाल्यो।
हजुर।
अनि त्यति बेला चाहिँ हाम्रो आदरणीय दाई दिपक केसी दाईको एउटा गजल सङ्ग्रह जुनकिरी भन्ने गजल सङ्ग्रह आएको थियो, मैले त्यो पनि पढेको थिएँ।
हजुर। ओहो ओहो।
दाईले अहिले साहित्यबाट लेखनीबाट अलिकति टाढा भयो जस्तो लाग्छ मलाई, दाईलाई सम्झिन चाहेँ यहाँबाट, मैले यहाँबाट सम्झिन चाहेँ दाईलाई पनि।
हजुर, असाध्यै व्यस्त हुनुहुन्छ। पक्कै पनि।
त्यसपछि लगत्तै मलाई चाहिँ साहित्यले छुन थाल्यो दाई है, म सानै थिएँ, त्यसपछि छुन थाल्यो लेख्न।
ए
लगभग लगभग मैले 64-65तिरबाट लेख्न थालेको होला, तर हामीसँग पर्याप्त रूपमा चाहिँ नि मिडिया नहुने, हामीसँग सामाजिक सञ्जालको पनि त्यति धेरै पहुँच थिएन त्यति बेला, थिएन।
ओहो। परेको थिएन, थिएन। ओहो
त्यस कारणले गर्दा हामी किताब कापीमै सीमित भइयो, रेडियोमा चाहिँ नि पठाउने, अनि 2-3 हप्ता लगाएर कार्यक्रममा आउँथ्यो, त्यसपछि कुरेर बस्यो, पर्खेर बस्यो।
ओहो ओहो। पर्खेर बस्यो।
त्यो हामीलाई आफूलाई सेटिस्फ्याक्सन मात्रै थियो दाइ, अरू केही पनि थिएन, आउँछ भन्ने त्यही नै थियो।
ओहो ओहो। आउँछ भन्यो, ग्रुपमा बस्यो।
अनि त्यसपछि लगभग लगभग साथी सङ्गीहरूलाई चाहिँ त्यति बेला चाहिँ थाहा थिएन होला मैले लेख्ने कुरा।
हजुर।
पछि पछि चाहिँ नि सामाजिक सञ्जालहरू हुँदै गएपछि म चाहिँ रामपुरको साथीहरूसँग भन्दा पनि जिल्ला बाहिरका साथीहरूसँग बढी कनेक्सनमा छु।
हजुर। ए।
हामी रामपुरमा साहित्यको माहौल अलिकति दुःख लाग्छ मलाई, रामपुरमा साहित्यिक माहौल बन्निसकेको छैन।
ओहो ओहो ओहो। हजुर।
हामी लेख्ने साथीहरू छौँ, रहर गर्ने धेरै नै छौँ, तर यसलाई चाहिँ अलिकति हाम्रो एउटा प्रशासनिक हिसाबबाट हुन्छ कि एउटा राज्यबाट हुन्छ कि हाम्रो स्थानीय सरकारको तर्फबाट हुन्छ कि साहित्यलाई चाहिँ रामपुरमा अलिकति माथि पुर्याइदिएदेखि हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा आग्रह पनि छ।
हजुर। हजुर।
अलि बाहिरको साथीहरूसँग कनेक्सन हुन्छ, कनेक्सन भइरहँदा सोध्नुहुन्छ उहाँहरूले किन यस्तो, किन नाम तपाईँको सेन्टी पनि भन्नुहुन्छ कोही कोहीले होइन।
ओहो ओहो।
अनि मैले चाहिँ अब मेरो लेख्ने त्यो एउटा लभज भनौँ, एउटा लगाव भनौँ, त्यतैतिर नै बढी गएको हुनाले गर्दा चाहिँ त्यो नामले सुट गर्छ कि भनेर चाहिँ त्यो।
ओहो ओहो। ओहो। एकदमै यहाँले हरेक कुरामा चाहिँ सरल ढङ्गले जवाफ दिनुभएको छ। अनि यहाँको अलिक जुन गुनासो छ यो प्रतिष्ठान अलिकति साहित्यिक कुरालाई चाहिँ जोड्ने कुरालाई होइन, रामपुरमा अलिकति पछाडि परेको छ होइन।
हजुर हजुर हजुर, एकदम एकदम दाइ, एकदम।
अलिकति सामाजिक सञ्जाल यहाँले भने जस्तै पहिलाको अवस्था जुन एउटा एफएममा वरिपरि बसेर सुन्नुपर्ने अवस्था थियो भने अहिले यही तपाईँ हामीसँगै एउटा हाम्रो होइन आँगन जोडिया छ, सँगै हामीले हाम्रा कुराहरू चाहिँ यहाँहरू माझमा दर्शक माझमा ल्याउन सकिया छ।
हजुर, एकदम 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 एकदम
यति धेरै पहुँच हुँदा पनि होइन अलिकति साहित्यलाई केही ग्रुप त बनिएको छ होइन, त्यहाँ तपाईँ मार्फत चाहिँ हाम्रो सविता मिस मार्फत एउटा ग्रुप त बनाएको छ।
बनेछ, एकदम एकदम एकदम।
त्यो ग्रुपमा पनि तपाईँहरूका लेख हामी पढ्छौँ होइन।
यस्तो यस्तो दाइ, यसरी नै तपाईँले जसरी प्रकाश चलाइरहनु भएको छ, यो भनेको साहित्य क्षेत्रलाई या चाहिँ नि कुनै पनि विधामा कलम चलाउने या चाहिँ नि आफूसँग भएको सिर्जनाको लागि चाहिँ नि प्लस पोइन्ट हो दाइ है।
ओहो, पक्कै पनि।
यो तपाईँको तर्फबाट चाहिँ एकदमै एकदमै सराहनीय छु।
ओहो।
तर रामपुरमा हाम्रो स्थानीय तहमा चाहिँ के भइदिइरहेछ भने साहित्यलाई चाहिँ नि अलिकति नजरअन्दाज भयो जस्तो लागिरहेछ। जस्तो रामपुरमा अरू चिजको धेरै चिजको चर्चा छ, राजनीतिलाई भनौँ हरेक कुरा अगाडि छ, तर साहित्यले चाहिँ नि मान्छेलाई चाहिँ नि मान्छे लगायत ठाउँलाई चाहिँ नि अलिकति माथि स्थानमा पुर्याउँछ भन्ने कुराको नलेज अलिक कम भएको हो कि साहित्यलाई मन नपराउने मान्छे त नहुने त कुरै भएन, रामपुरमा धेरै नै हुनुहुन्छ, तर त्यो अनुसारको माहौल बन्न सकिरहेको छैन दाइ।
हजुर। हजुर। ओहो। हजुर, पक्कै पनि। हजुर, पक्कै पनि टिमवर्क गरौँ, सँगै मिलौँ, यहाँहरूलाई हामी साथ दिन्छौँ होइन, जाउँ।
एकदम एकदम दाइ,
नगरपालिका त्यति पर छैन, तपाईँ हाम्रो भावना बुझ्ने खालकै जनप्रतिनिधि हुनुहुन्छ होइन।
छैन छैन, एकदम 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 एकदम
आगामी दिनमा आगामी आउने कार्यक्रममा चाहिँ बजेटमा चाहिँ यो हाम्रा शब्दहरूलाई जनता माझमा लाने एउटा बाटो पालिकाले खोजोस् भन्ने यहाँको चाहना।
एकदम हामीले झकझगाउनु पनि जरुरी छ दाइ। अनि अलिकति साहित्यमा प्रतिष्ठान छ हामीसँग, रामपुर साहित्य प्रतिष्ठान छ, प्रतिष्ठान पनि नामको मात्रै प्रतिष्ठान भयो दाइ, अलिकति त्यहाँ सिन्डिकेट तोड्नु पर्ने छ, मैले छुचो मुखले बोलिहालेँ होइन, अलिकति त्यो पनि गर्नुपर्ने छ।
हजुर। हजुर। होइन, ठिक छ।
हामीलाई चाहिने किसिमको वातावरण चाहिँ भइसकेको जस्तो लाग्दैन मलाई, त्यसलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ सबैले जस्तो लाग्छ।
पक्कै पनि यहाँका शब्दहरू सान्दर्भिक छन्, समय सान्दर्भिक छन्। धेरै अहिले यी विद्यालय तहदेखि नै विद्यार्थी उत्पादन भएको छन् नि, यी विद्यार्थीहरूलाई यहाँले अभिभावकको बनेर बस्दै गर्दा आफ्नै भविष्य कहाँ हो, आफैले शब्द लेखेका कुरालाई सुनाउने कहाँ हो ठाउँ नहुँदै गर्दाखेरि यहाँको बोली आएको हो।
एकदम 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 त्यही नै हो
हामीले यसलाई आत्मसात गर्छौँ र सम्बन्धित निकायमा यो आवाज हामी पक्कै पनि पुर्याउनेछौँ।
एकदम।
यहाँका कुराहरूलाई सेन्टेजीको कुरा असाध्यै सान्दर्भिक छ। र अब भने के सुन्छौँ हामी अर्को यहाँको?
म एउटा अर्को गजल सुनाउँछु दाइ, अलि पहिला लेखेको गजल हो दाइ, यो अलिकति पुरानै गजल हो, तर म सुनाउँछु, मलाई आफैलाई पनि मनपर्ने गजल हो।
हुन्छ, हजुर, हुन्छ, प्लिज।
भावीले आँसु भने तमाम लेख्यो, भावीले आँसु भने तमाम लेख्यो, खुसीको पालोमा पूर्णविराम लेख्यो। भावीले आँसु भने तमाम लेख्यो, खुसीको पालोमा पूर्णविराम लेख्यो, घाँस काटेर खुवाएको छोराले आज। दाइ यो शेरले मलाई आफैलाई पनि एकदम बिजाउँछ दाइ, एकदमै बिजाउँछ मलाई यो शेरले। घाँस काटेर खुवाएको छोराले आज, घाँस काटेर खुवाएको छोराले आज, हात काटेर प्रेमिकाको नाम लेख्यो, हात काटेर प्रेमिकाको नाम लेख्यो। प्रश्न यति थियो के हो ठुलो संसारमा, प्रश्न यति थियो के हो ठुलो संसारमा, प्रश्न यति थियो के हो ठुलो संसारमा, परदेशीले माया घर बस्नेले दाम लेख्यो, परदेशीले माया घर बस्नेले दाम लेख्यो। उमेरले बैंसको दरवाजा खोल्नै लाग्दा, उमेरले बैंसको दरवाजा खोल्नै लाग्दा, बाध्यताले पाइतलामा गुलाम लेख्यो, बाध्यताले पाइतलामा गुलाम लेख्यो। भावीले आँसु भनी तमाम लेख्यो, खुसीको पालोमा पूर्णविराम लेख्यो। धन्यवाद दाइ।
पक्कै पनि सेन्टीजी आमालाई सम्झिँदै आमालाई एउटा सम्पूर्ण आमाहरूको सम्मानमा यहाँले लेखेका शब्दहरूलाई यहाँले मुखारबिन्द गर्नुभयो।
एकदम
परिवार सुख भन्ने कुरा के रहेछ सेन्टीजी यहाँको बुझाइमा?
यस्तो रहेछ, परिवार नभई नहुने कुरा त भइहाल्यो होइन।
ओहो।
अनि आमा बाबा विशेष गरी परदेशमा लाग्ने, परदेश हिँड्ने मान्छेलाई, हामीलाई, म पनि केही समय केही वर्ष परदेशमै बसेर आएको हुनाले गर्दाखेरि त्यो अझै त्यो यहाँ बस्नेलाई भन्दा पनि अझ धेरै बढी माया हुन्छ, बढी अभाव हुन्छ।
हजुर। ओहो।
अनि माया, प्रेम, परिवार सबै कुरालाई छुने शब्दहरूले अझ धेरै चाहिँ नि त्यो बाहिर बस्न चाहिँ हिट गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ, हिट गरिरहेको हुन्छ।
ओहो। ओके, जस्तो केही समय अगाडि यहाँ र म सँगै जोडिएका थियौँ यो रामतुलसीको प्रोग्राममा होइन, जिल्लाको एउटा सम्भवतः त्यो एउटा हजुर त्यो प्रतिष्ठान कार्यक्रममा पनि यहाँले असाध्यै मिठो त्यहाँको आकर्षक नै हजुर हुनुभएको थियो कि त्यहाँ केही हामीले भिडियो बनायौँ तर त्यो माइकले चाहिँ काम गरेन, त्यो आवाज चाहिँ क्लियर आएन, भिजुअलाइज चाहिँ राम्रो थियो तर सुनाउन सकिएन।
एकदम हजुर। लुम्बिनी बाङ्मय प्रतिष्ठानको कार्यक्रममा अलिकति हजुर
त्यो यहाँलाई स्मरण छ है?
छ, अलिकति त्यो साउन्ड चाहिँ अलिकति क्लियर आएको थिएन, तर क्यामेरा चाहिँ राम्रै आएको थियो, साउन्ड चाहिँ अलिकति थोरै क्लियर आएको थिएन।
हजुर, एकदम डिस्टर्ब थियो। हजुर, पछि मैले सुनेँ, मैले त्यहीँबाट पोस्ट गरिदिइसकेको थिएँ होइन, राम्रो थियो अनि साउन्ड सुनिएन पक्कै।
हजुर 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 हजुर
त्यो तपाईँको क्यामेरा र त्यो माइक चाहिँ नजिक भएछ, नजिकबाट खिच्दाखेरि चाहिँ त्यो टाढा राख्नुपर्ने, त्यहाँनिर अलिक थोरै मिस्टेक प्राविधिक कारण चाहिँ साउन्ड सुनिएन।
एकदम एकदम हजुर हजुर।
मलाई इच्छा थियो यही साउन्ड मैले यो मेरो पोडकास्टमा चाहिँ यहाँलाई अवसर दिएर राख्छु भने चाहिँ मेरो त्यति बेलै नै मेरो प्रण थियो।
त्यति त्यति बेला चाहिँ मैले त्यो दुई शेर सुनाएको थिएँ, त्यो चाहिँ अलिकति सबैले मन पराउनु भएको थियो, म त्यो सुनाउन चाहेँ मैले।
हजुर। ओहो, हुन्छ प्लिज।
आफै सोध्छु कस्तो थिए कस्तो बनाइदियौ, आफै सोध्छु कस्तो थिएँ कस्तो बनाइदियौ, शनिबारे हाट बजार झैँ सस्तो बनाइदियौ। आफै सोध्छु कस्तो थिएँ कस्तो बनाइदियौ, शनिबारे हाट बजार झैँ सस्तो बनाइदियौ, छ्या तिमी कस्तो पागल जस्तो भन्दै गयौ। आफै सोध्छु कस्तो थिएँ कस्तो बनाइदियौ, शनिबारे हाट बजार झैँ सस्तो बनाइदियौ, छ्या तिमी कस्तो पागल जस्तो भन्दै गयौ, म त पुरै पागल थिएँ जस्तो बनाइदियौ। धन्यवाद।
वाह वाह, कस्तो राम्रो है। त्यति बेला त्यो क्षणमा होइन तालीको गडगडाट थियो, निकै यहाँले प्रशंसा पाउनु भएको थियो।
एकदम
अब हामी अर्को अलिकति सबै सेन्टिमेन्टल नै छ होइन, भावनामै डुब्ने खालका छन् शब्दले मुटु हृदयमा स्पर्श गरिरहेको आभास मैले प्राप्त गरेको छु भने अब अलिकति यो बाहिरी माहौल जस्तो छोरा विदेश जाँदै गर्दा, परदेश जाँदै गर्दा होइन, परदेशबाट आफ्नो परिवारलाई सम्झिँदै गर्दा, साथीभाइसँग एउटा खेलेको वातावरणलाई सम्झिँदै गर्दाखेरि एउटा त्यस्तो केही छ?
एकदम एकदम। हुन्छ हुन्छ, म एउटा गजल सुनाउन चाहेँ दाइ।
हजुर।
एउटा परदेशमै हुँदाखेरि लेखेको गजल छ दाइ, एकदमै आफैलाई पनि मनमा छुन्छ, मनमा लाग्छ। त्यो गजल म सुनाउन चाहेँ दाइ। भोबो आमा नसोध काम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, खाडी मुलुक तातो घाम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, खाडी मुलुक तातो घाम यस्तै छ यतातिर, मध्यराती जाग्नुपर्छ निदरीमै भाग्नुपर्छ, मध्यराती जाग्नुपर्छ निदरीमै भाग्नुपर्छ, न भोक निन्द्रा न आराम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, खाडी मुलुक तातो घाम यस्तै छ यतातिर, गाउँमा पो फल्नो भन्थे फलानाको छोरो भन्थे, गाउँमा पो फल्नो भन्थे फलानाको छोरो भन्थे, फेरियो थर फेरियो नाम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, चाड आउला पर्व आउला रङ्गिएला पुरै गाउँघर, चाड आउला पर्व आउला रङ्गिएला पुरै गाउँघर, निधारभरि निलै डाम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, मध्यरातमा सुमसुम्याउने रुँदा आँसु पुछिदिने, मध्यरातमा सुमसुम्याउने रुँदा आँसु पुछिदिने, सिरानीमा चिठी खाम यस्तै छ यतातिर, भोबो आमा नसोध काम यस्तै छ यतातिर, खाडी मुलुक तातो घाम यस्तै छ यतातिर। धन्यवाद।
पक्कै पनि यहाँले एउटा परदेशी छोराले, परदेशी दाइले, परदेशी प्रेमीले होइन आफ्नो स्वदेशमा रहेको सम्पूर्ण कुरा त्यागेर एउटा परिवारलाई सुख खोज्दै परदेशको भूमिमा एउटा तातो घाममा एउटा आफू रेटिएर परिवारलाई सन्तुष्टि दिनको लागि गएको छोराले, त्यो श्रीमानले, एउटा त्यो बाबाले एउटा बाबाको लागि हुने खालको यहाँले रचना साँच्चै यो हाम्रो समय सान्दर्भिक छ।
हजुर एकदम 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 दाइ, एकदम दाइ,
देशको बदलितो राजनीतिक अवस्था होइन, अलिकति अस्थिरता, त्यस कारणले गर्दा धेरै हामीले नौजवानहरूलाई विदेशी भूमिमा पठाउन बाध्य छौँ।
एकदम दाइ, एकदम दाइ,
अलिकति यो सरकारलाई पनि यहाँले अलिकति चेतावनीपूर्ण अथवा चाहिँ अलिकति यो गर्नुपर्छ है भन्ने किसिमको लेखबाट यहाँले कुनै लेख त्यस्तो लेख्नु भएको छ सेन्टेजी?
एकदम दाइ। मैले अलिकति पहिला एउटा रचना लेखेको थिएँ, त्यति बेलाको समयमा धेरै साथीहरूले मन पराउनु भएको थियो, देशव्यापी नै मन पराउनु भएको थियो।
हजुर।
म एउटा सरकारसँगको गजल चाहिँ म सुनाउन चाहन्छु।
हुन्छ, प्लिज। एकदमै।
हिटलर पाले बुद्ध मारे बोल्नु हुँदैन, हिटलर पाले बुद्ध मारे बोल्नु हुँदैन, ऊ सरकार हो सरकारबारे बोल्नु हुँदैन। हिटलर पाले बुद्ध मारे बोल्नु हुँदैन, ऊ सरकार हो सरकारबारे बोल्नु हुँदैन। भाइले गाग्री ओर सारे छुरा हान्नुपर्छ। हिटलर पाले बुद्ध मारे बोल्नु हुँदैन, ऊ सरकार हो सरकारबारे बोल्नु हुँदैन। भाइले गाग्री ओर सारे छुरा हान्नुपर्छ। छिमेकीले पिल्लर सारे बोल्नु हुँदैन, छिमेकीले पिल्लर सारे बोल्नु हुँदैन। त्यत्रो पैसा त्यत्रो सुन खै कसले खायो। यो त्यति बेला हाम्रो सुनकाण्डको समयमा लेखेको थिएँ मैले।
ओहो। ओहो।
त्यत्रो पैसा त्यत्रो सुन खोइ कसले खायो, त्यत्रो पैसा त्यत्रो सुन खै कसले खायो, चोरले मुलुक खोक्रो पारे बोल्नु हुँदैन। ऊ सरकार हो सरकारबारे बोल्नु हुँदैन। जे भने नि सुन्नै पर्छ, होइन हुन्न भन्न हुन्न। जे भने नि सुन्नै पर्छ, होइन हुन्न भन्न हुन्न। गफै गफले देश बिगारे बोल्नु हुँदैन, गफै गफले देश बिगारे बोल्नु हुँदैन। हिटलर पाले बुद्ध मारे बोल्नु हुँदैन, ऊ सरकार हो सरकारबारे बोल्नु हुँदैन। धन्यवाद।
कस्तो राम्रो। जस्तो यहाँले एउटा लेख रचना होइन यहाँले व्यक्त गर्दै गर्दाखेरि बदलितो राजनीतिक अवस्था, जेनजी आन्दोलन होइन यहाँ हामीले देखेका छौँ, भएका छौँ भने सरकारको दोष बढी देख्नुहुन्छ या जनताले सोझोपन, जनता सोझा भएर अनि कुनै किसिमको चाहिँ एउटा विरोध नगर्ने होइन, या चाहिँ राज्य प्रणाली सञ्चालन गर्ने नेता त्यस्तै भएर कसलाई दोष दिनुहुन्छ?
हजुर,
यो देशमा यो किसिमको राजनीतिक वितृष्णा आउनुमा कसलाई दोष देख्नुहुन्छ सेन्टेजी?
एउटा त मलाई कस्तो लाग्छ भने हामी पनि अलिकति चेतनशील हुनुपर्छ।
ओहो।
हामी समयसँगै अब अहिलेको जमानामा आएर हामीलाई चाहिँ नि कसैले तेरो घरमा इन्टरनेट जोडिदिएको छु, विकास भएको छ भन्यो भने त्यो हास्यास्पद हुन्छ एकदम, किनकि संसारले कहाँबाट कहाँ फड्को मारिसक्यो होइन।
अह। ओहो, एकदमै। ओहो। मारिसक्यो।
अब भूगोलको हिसाबले विकास भएको छैन भनौँ भने पनि चाइनातिर पनि विकास भइरहेछ, डाँडाकाँडा त्यता पनि छ, इन्डियातिर पनि, दार्जिलिङमा रेल कुदेकै छ।
ओहो। छ। कुदेकै छ।
पहिलो कुरा त हामी चेतनशील हुनुपर्छ जनता पनि होइन। दोस्रो कुरा चाहिँ हामीले अलिकति एक्सपेक्टेसन बढिराख्ने भइयो जनताहरू पनि।
ओहो।
अनि हाम्रो जो नेतृत्वमा गएको सरकारमा बस्नेहरू हुनुहुन्छ उहाँहरू अलिकति अनएजुकेटेड पनि हुनुहुन्छ, जस्तो भिजन देख्नलाई अलिकति एजुकेसन पनि चाहिन्छ जस्तो लाग्छ।
हजुर। अँ।
किनकि विकसित देशहरूमा सरकार प्रमुखमा बस्नेहरू लगभग लगभग प्रायः प्रायः सबै डाक्टर इन्जिनियरहरू, पढे लेखेका मान्छेहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, विषयमा विज्ञहरू हुनुहुन्छ।
हो, विज्ञहरू। हो।
हामीसँग एउटा सरकारको प्रमुख एकजना हुनुहुन्छ, उसलाई चाहिँ सल्लाहकार 10 जना राख्नुपर्ने हुन्छ। ऊ आफै पनि निपुण छैन कि म सरकार प्रमुख मैले कसरी डिसिजन लिने भन्ने कुरा अर्को मान्छेले चाहिँ निदो दिनुपर्छ उसलाई यो गर्नुहोस् भनेर।
छैन। हजुर।
त्यस कारणले जनता पनि सुध्रिनुपर्छ, जनताले पनि केही चिजहरू आफूले पनि बदल्नुपर्छ। र दोस्रो कुरा चाहिँ राज्य सत्तामा पुग्नेहरूले चाहिँ आफैलाई मात्रै कमाइ गरी खाउँ भन्ने टाइपको, आफ्नै पार्टी कार्यकर्ता मात्रै पालौँ भन्ने टाइपको सोचबाट अलिकति बाहिर, त्यस्तो लाग्छ मलाई चाहिँ
हजुर, पक्कै पनि। यहाँ रामपुरको स्थानीय हुनुहुन्छ होइन, अलिकति रामपुरमा मात्रै नभएर यो साहित्यिक प्रतिष्ठानलाई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ। जति यो ठाउँको पहिचानको लागि, यो ठाउँको वृद्धिको लागि होइन, यो ठाउँलाई स्थापित गर्नको लागि, विश्व बजारमा चिनाउनको लागि यहाँले रामपुरलाई समेटेर गराएका, लेखेका त्यस्ता केही रचनाहरू छन्?
एकदम दाइ। यस्तो छ दाइ, रामपुरलाई समेटेर भन्दा पनि मलाई चाहिँ एउटा के कुरामा दुःख लाग्छ भने, जस्तो मैले कुनै पनि गजल कतै वाचन गरेँ या चाहिँ नि कुनै सामाजिक सञ्जालमा पोस्ट गरेँ भने, प्रसारण गरेँ भने त्यसको तल मैले जहिले पनि मेरो नाम अनि रामपुर पाल्पा लेखिरहेको हुन्छु होइन।
हजुर। हजुर। ओहो।
अनि फलस्वरूप के हुन्छ भने साथीहरूले पाल्पा रामपुर भनेको ठाउँ कस्तो छ त भनेर सोध्नुहुन्छ मलाई होइन।
ए हजुर।
त्यसपछि मैले केही ठाउँहरू विशेष उहाँहरूलाई बताउँछु, ठाउँ पनि ठिकै छ, सबै कुरा राम्रै छ, तर साहित्यिक माहौल छैन।
छैन।
त्यो हिसाबले गर्दा चाहिँ नि मैले बाहिर हुनुहुने मेरो साथीहरू जो पनि मलाई चिन्नुहुन्छ र रामपुरको साहित्यलाई माया गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि ल्याएर ल गरौँ न त कार्यक्रम गरौँ, एउटा माहौल बसालौँ भन्ने वातावरण चाहिँ यहाँको प्रतिष्ठानले पनि त्यो किसिमको वातावरण बनाइदिएको छैन र स्थानीय सरकारले पनि त्यो एउटा कोलाबोरेसन नगरेको हुनाले गर्दा त्यो कुरामा चाहिँ अलिकति दुःख लाग्छ दाइ मलाई।
ओहो। हजुर।
हामीले रामपुरलाई कसरी अगाडि लाने त साहित्यिक मार्फत, जस्तो हामीसँग हुनुहुन्छ पाल्पामा धेरै राम्रो राम्रो साहित्यकार हुनुहुन्छ, हाम्रो मदन पुरस्कार विजेता साहित्यकार हुनुहुन्छ रामपुर पाल्पामा होइन।
ओहो। ओहो। पक्कै पनि यहाँहरू दिपेन्द्र भट्टराई युट्युब च्यानलमा हामी दुईजनालाई यो फ्रेममा सेन्टी सुन्दरजी र म छौँ। हामी यहाँहरूलाई निरन्तर रूपमा सेन्टीजीको प्रतिभाहरूलाई पस्किरहेका छौँ। अब हामी कुन रचनाबाट अगाडि बढ्छौँ सेन्टीजी?
म अर्को गजल सुनाउन चाहन्छु दाइ, र फेरि पनि धेरै धेरै धन्यवाद छ दिपेन्द्र युट्युब च्यानललाई, सबैले माया गरिदिनु भन्न चाहन्छु।
हुन्छ।
म अर्को गजल सुनाउन चाहन्छु एउटा। खै कुन बेला झर्छ मन दुखेर आउँछ, खोली छेउमा घर छ मन दुखेर आउँछ। खै कुन बेला झर्छ मन दुखेर आउँछ, खोली छेउमा घर छ मन दुखेर आउँछ। बिर्स भन्दै मुस्कुराउँदै छोडी जानेको, बिर्स भन्दै मुस्कुराउँदै छोडी जानेलाई, बिर्स भन्दै मुस्कुराउँदै छोडी जानेलाई सम्झी रुनुपर्छ मन दुखेर आउँछ। खै कुन बेला झर्छ मन दुखेर आउँछ, खोली छेउमा घर छ मन दुखेर आउँछ। घर पाउनुपर्छ भन्दै राँको बालेका छौ, घर पाउनुपर्छ भन्दै राँको बाल्छौ भाइ, घर पाउनुपर्छ भन्दै राँको बाल्छौ भाइ। छानो माथि खर्छ मन दुखेर आउँछ, छानो माथि खर्छ मन दुखेर आउँछ। तिमीलाई देख्न नपाएरै मर्छु कि आमा, तिमीलाई देख्न नपाएरै मर्छु कि आमा, मनमा साह्रै डर छ मन दुखेर आउँछ। खै कुन बेला झर्छ मन दुखेर आउँछ, खोली छेउमा घर छ मन दुखेर आउँछ। धन्यवाद। म अर्को गजल सुनाउन चाहन्छु।
हुन्छ।
सुरु सुरुमा फुल जस्तै थियो सम्बन्ध, सुरु सुरुमा फुल जस्तै थियो सम्बन्ध, कसले सोच्यो र बन्ला सियो सम्बन्ध।
वाह।
सुरु सुरुमा फुल जस्तै थियो सम्बन्ध, कसले सोच्यो र बन्ला सियो सम्बन्ध। आँखा पोल्दासम्म ठिकठाकै थियो, आँखा पोल्दासम्म ठिकठाकै थियो, आँखा पोल्दासम्म ठिकठाकै थियो। मन पोल्न थाल्यो सकियो सम्बन्ध, मन पोल्न थाल्यो सकियो सम्बन्ध। मनले मक्कायो आँखाले रुझाइदियो, मनले मक्कायो आँखाले रुझाइदियो। सिउँदोले अठायो भाँचियो सम्बन्ध, सिउँदोले अठ्यायो भाँचियो सम्बन्ध। न तिम्रो बन्न पाए न आफू आफ्नो भए, न तिम्रो बन्न पाए न आफू आफ्नो भए। खै कस्तो खै कस्तो भइदियो सम्बन्ध, खै कस्तो खै कस्तो भइदियो सम्बन्ध। आफू कसिङ्गर उनलाई सपना बनाएर, आफू कसिङ्गर उनलाई सपना बनाएर, आफू कसिङ्गर उनलाई सपना बनाएर। यसरी पनि आँखामा राखियो सम्बन्ध, यसरी पनि आँखामा राखियो सम्बन्ध।
वाह। जस्तो सेन्टीजी, सम्बन्ध मान्छेको किन बिग्रिन्छ, किन जोडिन्छ, पहिला प्रश्न किन जोडिन्छ र किन भत्किन्छ, बिग्रिन्छ?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, सम्बन्ध भनेको हामीले आजभोलिको सम्बन्ध चाहिँ दिमागले जोड्ने गर्छौँ।
ओहो।
जस्तो सबै कुरा मिलाएर, जस्तो यत्तिको मान्छेसँग म सम्बन्धमा बस्यो भने मेरो परिवारले स्वीकार्छ, भोलि गएर मलाई समाजले स्वीकार्छ भन्ने एउटा नाफा घाटा छुट्याएर सम्बन्धमा बसिन्छ नि।
ओहो। ओहो।
जस्तो मलाई के लाग्छ भने सम्बन्ध र व्यापार भनेको सम्बन्धलाई चाहिँ मनले निभाउनुपर्छ, मनलाई युज गर्नुपर्छ भने व्यापारमा दिमाग युज गर्नुपर्छ।
ओहो।
जब हामीले सम्बन्धमा दिमाग युज गरियो भने त्यो व्यापार जस्तै हुन्छ दाइ, नाफा घाटा छुट्याउन थालिन्छ हामीले।
ए हजुर।
त्यस कारणले गर्दा अनवरत रूपमा तपाईँको न कसैसँग उमेर मिल्न पर्यो, न कसैसँग जात धर्म परिवेश केही पनि मिल्नु पर्दैन दाइ।
ओहो। ओहो। ओहो।
तपाईँको मन मिल्छ भने त्यहाँ सम्बन्ध हुन्छ। जब तपाईँले यतिको केटासँग यतिको केटीसँग मैले सम्बन्ध राखेँ भने मेरो परिवारले मलाई स्वीकार्छ भन्ने सोच राखिन्छ नि दाइ, त्यसपछि सम्बन्ध सम्बन्ध रहँदैन दाइ, त्यहाँ सब बन्द हुन्छ दाइ।
कस्तो राम्रो जवाफ दिनुभएको छ है, चित्तबुद्ध जवाफ के।
हजुर दाइ,
यसरी बुझ्ने मान्छे भयो भने त सम्बन्ध कसैको बिग्रिन्न होला नि सेन्टीजी।
कहिलेकाहीँ समयले पनि प्रभाव पार्छ, कहिलेकाहीँ तपाईँको सिचुएसनले प्रभाव पार्छ।
ओहो, समयले भनेको त्यो बहाना जस्तो लाग्छ क्या मलाई। प्रेमीले पहिला आखिर पहिला बुझेको थियो, त्यति बेला पनि त समय ठिकै थियो, पछि बुझेन भने समय खराब भन्ने हुन्छ नि।
एकदम दाइ,
त्यो परिवारलाई मिलाउने, सिचुएसन मिलाउने अवस्था त आफ्नै हातमा हुन्छ नि त।
हजुर दाइ, एकदम एकदम। कस्तो कस्तो लाग्छ भने मलाई चाहिँ सबैतिर मिलाउन थाल्यो भने मन मिल्दैन दाइ, सबैतिर मिलाउन थाल्यो भने मन मिल्दैन।
ओहो,
अनि मन मिलाउनतिर लाग्यो भने आफू दुखी हुनु पर्दैन दाइ। जस्तो सम्बन्धमा चाहिँ हामीले खुसी मात्रै खोज्यौँ भने सबै कुरा मिल्छ जस्तो लाग्छ दाइ, तर हामीले त्यसपछिका कुराहरूमा हामीले अरू चिजलाई चाहिँ जोड्न थाल्यो, सुख सुविधाहरू जोड्न थाल्यो भने सम्बन्ध सम्बन्ध रहँदैन दाइ।
ओहो ओहो, यही शब्द शब्दले नै उहाँलाई साहित्यकार बनाएको सर्जक हो। निकै उत्कृष्ट विचारहरू कापीका पन्नाहरूमा उहाँको हामी सुनिरहेका छौँ। धेरै ठाउँमा यहाँका प्रस्तुतिहरू हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ। यो स्थान पक्कै पनि स्थापित होस्, यहाँका गुनासाहरू, जनगुनासाहरू साहित्यलाई एउटा उचाइमा लानुपर्छ भन्ने कुराहरू जुन छन् त्यो हामीले पनि यहाँलाई सकेको सहयोग गर्नेछौँ।
हजुर दाइ,
अब हामी अन्तिमतर्फ छौँ सेन्टेजी।
हजुर दाइ,
अब हामी कुन चाहिँ यहाँले असाध्यै माया गरेको हुन्छ, आफ्नो कृतिहरू, आफूले निकालेका रचनाहरू सबै माया लाग्छन् होइन, यो चाहिँ सुनाउनु पर्छ है भन्ने चाहिँ लागेको एउटा सुनाउन।
एकदम दाइ। त्यही त लेख्ने सर्जकहरूलाई चाहिँ आफूले लेखेको सबै कुरा चाहिँ आफ्नो सन्तान जस्तो लाग्छ।
ओहो, लाग्छ।
म एउटा गजल सुनाउँछु दाइलाई।
हुन्छ, प्लिज।
के सुन्न चाहन्छौ गर्दैछौ कर के सुनाउनु, के सुन्न चाहन्छौ गर्दैछौ कर के सुनाउनु, म जिउँदैछु यस्तो जुर खबर के सुनाउनु।
ओहो ओहो,
के सुन्न चाहन्छौ गर्दैछौ कर के सुनाउनु, म जिउँदैछु यस्तो झुर खबर के सुनाउनु। तगारोमा बसेर सोध्नुभयो खै कसो गरौँ, तगारोमा बसेर सोध्नुभयो खै कसो गरौँ, तगारोमा बसेर सोध्नुभयो खै कसो गरौँ, अचेल घर जस्तो छैन घर के सुनाउनु, अचेल घर जस्तो छैन घर के सुनाउनु, तगारोमा बसेर सोध्नुभयो खै कसो गरौँ, अचेल घर जस्तो छैन घर के सुनाउनु, सबै छोडेर आएको हुँ भन्थ्यो भर्खरै, सबै छोडेर आएको हुँ भन्दै थियो भर्खरै, सबै छोडेर आएको हुँ भन्दै थियो भर्खरै, ऊ पनि गयो छोडेर भर्खर के सुनाउनु, ऊ पनि गयो छोडेर भर्खर के सुनाउनु, आऊ कि कान काटौँ कि जिन्दगी सकौँ, आऊ कि कान काटौँ कि जिन्दगी सकौँ, यो नाथे दुःख जिन्दगीभर के सुनाउनु, यो नाथे दुःख जिन्दगीभर के सुनाउनु, के सुन्न चाहन्छौ गर्दैछौ कर के सुनाउनु, म जिउँदैछु यस्तो जोर खबर के सुनाउनु। धन्यवाद।
कस्तो राम्रो। जस्तो सेन्टीजी, एउटा मनमा लागेको मेरो प्रश्न, मायामा पर्ने जोडीले अधिकांशले कसम खाएको सुनिन्छ कि कसम होइन, तिमी बिना बाँच्दिनँ, तिमी बिना मर्छु भन्छन्, तर त्यो चाहिँ पछि गएर होइन, यहाँले भन्छ समयले साथ दिएन भने त्यो जोडी जोडी रहेन भने आखिर बाँचिरहेको हुन्छ, कसैसँग बाँचिरहेको हुन्छ।
एकदम हजुर, एकदम हजुर दाइ।
यो मायामा कसम चाहिँ किन खानुपर्छ खास?
यस्तो लाग्छ दाइ, मान्छेले भन्न त भन्छन् विश्वास नभएर कसम खाने हो भन्छन्।
ओहो,
कुनै कुनै बेला चाहिँ कस्तो लाग्छ भने त्यो एक शब्दले पनि, जस्तो मैले कसैलाई माया गरेँ भने उसले मलाई माया गर्छ भन्ने थाहा छ मलाई, एकदमै थाहा छ, भरोसा पनि छ, ऊ मलाई छोडेर जाँदैन भन्ने भरोसा पनि छ।
ओहो ओहो,
तर उसले एक शब्द कसम भनिदिँदाखेरि मेरो मन रहन्छ जस्तो लाग्छ मलाई, होइन। कसमले बाँध्ने भन्ने चाहिँ होइन दाइ, तर कसमले चाहिँ बढ्न चाहिँ सिकाउँछ जस्तो लाग्छ मलाई।
ओहो,
कसम खाइयो भने चाहिँ कसम भयो, जस्तो कसमै म तिमीलाई माया गर्छु भन्न जरुरी त छैन, माया गरेर देखाउने कुरा नि होइन।
छैन, हो हो हो,
कसैसँग माया भन्ने कुरा मनदेखि हुने कुरा हो, मन मिलेपछि माया हुन्छ। तर त्यो चाहिँ प्लस पोइन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ, कसम एउटा भरोसाको प्लस पोइन्ट हो कि जस्तो लाग्छ दाइ मलाई चाहिँ।
हजुर, भरोसामा बाँध्नको लागि बोलिएको शब्द होइन त।
एकदम एकदम
अब अन्तिममा एउटा हामी यहाँको रचना सुन्छौँ अनि हामी छुट्टिन्छौँ।
हजुर दाइ, हुन्छ दाइ। दाइ म तपाईँलाई अन्तिम गजल सुनाउँछु।
हुन्छ, प्लिज।
व्यर्थै दोष दिए सिंहले कोपियो भने, व्यर्थै दोष दिए सिंहले कोपियो भने, काँडा निकाल्न आएको रहेछ सिंह भने। व्यर्थै दोष दिए सिंहले कोपियो भने, काँडा निकाल्न आएको रहेछ सिंह भने, म त बरु गजल लेखौँला मन भुलाउँला।
ओहो
यो आफैलाई एकदमै मनपर्ने शेर दाइ मलाई।
ओहो,
म त बरु गजल लेखौँला मन भुलाउँला, म त बरु गजल लेखौँला मन भुलाउँला, तँ लाटी छेस एक्लै पर्छेस छुटियो भने। म त बरु गजल लेखौँला मन भुलाउँला, तँ लाटी छेस एक्लै पर्छेस छुटियो भने। दुनियाँ भुलेर प्यार गर दुनियाँ ठिक छैन। ठ्याक्कै अघि कुरा आयो यसमा।
ओहो।
दुनियाँ भुलेर प्यार गर दुनियाँ ठिक छैन, दुनियाँ भुलेर प्यार गर दुनियाँ ठिक छैन, तँलाई भुल्नुपर्छ दुनियाँ सम्झियो भने, तँलाई भुल्नुपर्छ दुनियाँ सम्झियो भने। यसरी मनमा बस्न बोलाउन हुन्न थियो नि, यसरी मनमा बस्न बोलाउन हुन्न थियो नि, खुलेआम सिउँदोमा कोही थियो भने। यो कुरा आयो दाइ, माया प्रेम भन्ने कुरा कोसँग कति बेला हुन्छ भने थाहा हुँदैन दाइ।
ओहो। हुँदैन।
सिन्दुर र सिउँदो केहीको दूरीलाई पनि मापन गर्न सक्दैन दाइ जस्तो लाग्छ मलाई।
ओहो।
यसरी मनमा बस्न बोलाउन हुन्न थियो नि, यसरी मनमा बस्न बोलाउन हुन्न थियो नि, खुलेआम सिउँदोमा कोही थियो भने। मन हो नि मन हातखुट्टा झैँ नहुँदो रहेछ, मन हो नि मन हातखुट्टा झैँ नहुँदो रहेछ, मन हो नि मन दाइ हातखुट्टा चाहिँ नहुँदो रहेछ। कहाँ जोडिन्छ र मन अब भाँचियो भने, कहाँ जोडिन्छ र मन अब भाँचियो भने। म त बरु गजल लेखौँला मन भुलाउँला, तँ लाटी छेस एक्लै पर्छेस छुटियो भने। धन्यवाद दाइ।
वाउ। अन्तिममा हामी मिठो गजल सेन्टीजीबाट सुनेका छौँ। धेरै रचनाहरू सेन्टीजीको हामीले देखेका छौँ, सुनेका छौँ। धेरै कार्यक्रमहरूमा, सभा समारोहहरूमा यहाँका गजलहरू सुन्छौँ र यो अन्तिमको गजल पनि प्रेमी प्रेमिकाकै थियो होइन?
हजुर दाइ, हजुर
विशेष गरी दुईजनालाई सम्झिँदै कपाल होइन भनौँ न, प्रेमी प्रेमिकाकैसँग सम्बन्धित रहेर गजलहरू हुन्छ है प्रायः जसो सेन्टीजी।
हजुर दाइ, हजुर दाइ। प्रायः जसो चाहिँ नि एउटा प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई चाहिँ नि एउटा भाषा शब्द मार्फत चाहिँ नि एउटा चाहिँ नि प्रेम प्रस्फुटित गर्नको लागि सजिलो हुने भएको कारणले गर्दा साहित्यमा प्रायः जसो हुन त अरू विधामा पनि अरू माहौलको लागि पनि हुन्छ, हुनलाई देश विदेश काल सबै कुराको लागि हुन्छ, तर विशेष गरी उमेर समूहलाई छुने भनौँ न, अब एउटा चाहिँ नि निश्चित उमेर समूह माया प्रेममा परेका व्यक्तिहरूलाई चाहिँ नि छिटो छुने हुनाले गर्दा चाहिँ नि माया प्रेमका गजलहरू बढी नै चर्चामा पनि रहने गरेका छन्।
हो हो हो। पक्कै पनि। अब अन्तिममा हामी छुटिनुभन्दा अगाडि हाम्रो यो युट्युब च्यानलबाट हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सेन्टीजी?
अन्तिममा फेरि पनि म दाइलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, यो स्थानको लागि। जसरी हजुरले अहिले सुरुवात गरिरहनु भएको छ दिपेन्द्र प्रकाश भनेर, एकदमै खुसी लाग्छ दाइ। पाल्पामा, त्यो पनि रामपुरमा यसरी चाहिँ नि साहित्यलाई माया गर्ने मान्छेलाई समेटेर, साहित्यलाई बुझ्ने, शब्दलाई बुझ्ने मान्छेहरूलाई समेटेर यसरी कार्यक्रम चलाइरहनु भएको छ।
हजुर।
यो हाम्रो लागि एकदमै ठुलो योगदान हो तपाईँको तर्फबाट।
ओहो।
र म यही च्यानल मार्फत के भन्न चाहन्छु भने पाल्पाको रामपुरको साहित्यलाई, रामपुरको चाहिँ नि एउटा चाहिँ नि प्रतिष्ठानलाई या चाहिँ नि रामपुरको एउटा स्थानीय सरकारलाई के भन्न चाहन्छु भने साहित्यले धेरै कुरा बोलेको हुन्छ। साहित्य भनेको समाजको दर्पण पनि हो होइन। हाम्रो रामपुरलाई कसरी अगाडि लाने, रामपुरमा के छ, कसो छ, कसरी बाहिरी दुनियाँमा देखाउन सकिन्छ भन्ने कुरालाई पनि साहित्यले एकदम धेरै योगदान गरिरहेको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस कारणले रामपुरको साहित्यलाई सबैले माया गरिदिनु होला। यो स्थानमा हुनुपर्ने चाहिँ होइन रामपुरको साहित्य। मलाई देख्दा दया लाग्छ दाइ, माया त साहित्यलाई एकदमै लाग्छ, तर रामपुरको माहौल देख्दा दया लाग्छ दाइ।
ओहो।
यसलाई चाहिँ अलिकति माथि पुर्याउन हामी सबैले भूमिका खेलौँ। जसरी तपाईँले यसरी हामीलाई समेटेर हाम्रो दुई चार शब्द राख्ने मौका दिनुभएको छ, त्यसै गरी नियमित कार्यक्रमहरू होस्, साहित्यकारहरूलाई या चाहिँ रचना गर्ने मान्छेलाई निखारता होस्, एउटा प्लेटफर्म होस्, सबैलाई चाहिँ लेख्न मन लागोस् होइन।
ओहो। ओहो।
अनि जो लेखिसकेको छ त्यसलाई पनि प्रसारण गर्ने एउटा माध्यम बनोस्।
ओहो। ओहो।
हामीसँग रामपुरमा टिभी छ, रेडियो छ, सबै कुराहरू छ, तर कतै पनि मैले साहित्यको लागि कार्यक्रमलाई प्रायोरिटी दिएर एउटा चाहिँ भौतिक रूपमा उपस्थिति बनाएर यसरी नै कार्यक्रममा बोलाएर एउटा वृद्धि विकास गरेको मैले देखेको छैन।
ओहो। ओहो। ओहो।
त्यो कुरा चाहिँ साहित्य चाहिँ राजनीतिबाट अलिकति पर पुगेर सबैलाई चाहिँ नि समेट्ने खालको होस् भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
एकदमै।
र अहिले यति बेला सम्पूर्ण जति पनि मान्छेहरू, जति पनि देश विदेशमा रहने मान्छेहरूले हेरिरहनु भएको छ दिपेन्द्र भट्टराई, दिपेन्द्र प्रकाश, दिपेन्द्र युट्युब च्यानललाई चाहिँ नि धेरै माया गरिदिनु होला।
हजुर। एकदमै।
हामीले जसरी तपाईँले साहित्य विकासको लागि हामीलाई समेट्नु भएको छ, त्यसै गरी हामीले पनि तपाईँलाई चाहिँ नि समेट्न सकियो भने सबैको विकास हुन्छ, सबैलाई चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओहो।
धेरै धेरै धन्यवाद दाइ।
एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद दाइ।